दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। भ्रष्टाचारमा नेपालको 11 स्थान सुधार। अस्ट्रेलिया काण्ड फेसबुक र युट्युबमा भाइरल, प्रहरीले अनुसन्धान थाल्दै। सत्तारूढ नेकपाद्वारा 11 बुँदे आचार संहिता जारी, उल्लङ्घन गर्नेलाई पार्टीबाट निष्कासन। संगठनभित्र नीतिगत भ्रष्टाचार र आर्थिक अनियमितता गर्ने छुट कसैलाई नभएको सशस्त्र प्रहरी बल प्रमुखको भनाई। र गाडी आयातकर्ताहरूले मनाए सृजनशील ढङ्गले भन्सार दिवस, मालवस्तुहरूको सही घोषणा अभियान थालिने। 68औं भन्सार दिवसको अवसरमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भन्सार कर तथा भिसिटिएस सम्बन्धी प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। सम्पूर्ण अटोमोबाइल्स व्यवसायहरूलाई सहयोग पुर्याउने उद्देश्यसहित प्रशिक्षण कार्यक्रम आयोजना गरिएको नाडाका अध्यक्ष कृष्ण दुलालले बताएका छन्। प्रस्तुत छ यो पूरा समाचार। 68औं भन्सार दिवसको उपलक्ष्यमा भन्सार कर तथा भिसिटिएस सम्बन्धी प्रशिक्षण कार्यक्रम गरिएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भन्सार दिवसको अवसरमा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको हो। प्रशिक्षणबाट सम्पूर्ण व्यवसायहरूलाई सहयोग पुग्ने नाडाका अध्यक्ष कृष्ण दुलालले बताए।
68औं भन्सार दिवसको उपलक्ष्यमा नाडाबाट आयोजित यो प्रशिक्षण कार्यक्रम हो। प्रशिक्षणबाट सम्पूर्ण व्यवसायहरूलाई एउटा व्यवसाय गर्नका लागि मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु र यो मैले यहाँबाट प्रशिक्षण सुरु गरे तापनि यसलाई मैले 7वटै प्रदेशमा गएर हाम्रा संस्थागत सदस्यहरू मार्फत यो प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउने मेरो लक्ष्य छ र त्यो लक्ष्य अनुसार समग्र रूपमा केही न केही व्यवसायहरूलाई देशभरि छरिएका अटोमोबाइल व्यवसायहरूलाई प्रतिनिधिमूलक रूपमा भए पनि एउटा प्रशिक्षणको रूपमा अगाडि बढाउने मैले प्रयत्न गर्नेछु। कुनै पनि व्यवसायीले सामान आयात गर्छ भने वर्गीकरणको कुरा हुन्छ, मूल्याङ्कनको कुरा हुन्छ। सबभन्दा ठुलो कुरा हाम्रो इस्यु भनेको अहिले मूल्याङ्कनको कुरा छ। सन्दर्भ मूल्य हटाएर व्यवसायीले सो घोषणा गरेको मूल्य कायम हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यसलाई भन्सारले पनि महसुस गरेको छ र भन्सारले सो घोषणालाई मान्यता दिएको छ।
भन्सार विभागका महानिर्देशक सुमन दाहालले भन्सारसँग आम नागरिकको साक्षात्कार हुन सक्ने बताए।
नागरिकता लिनको लागि जिल्ला प्रशासन पुग्यो होला, होइन? लाइसेन्स लिनको लागि यातायात पुग्यो होला, 100% पुग्यो नि, अरूले त ल्याइदिएन नि, होइन? तर भन्सारमा चाहिँ सबै मान्छे गइएको छैन। तर भन्सारमा नगए पनि कथा त सुनेको छ। अब कथा कस्तो सुनेको छ? कथा त नेगेटिभ सुनेको छ। नेगेटिभ सुनेको हुनाले भन्सार यस्तो छ भन्छ। संयोग पनि कस्तो परेको छ भने कर कार्यालय काठमाडौँमा 13वटा छ, भन्सार कार्यालय एउटा मात्रै छ, होइन? त्यस कारणले गर्दा भन्सारसँग साक्षात्कार हुन सकेको छैन मानिसहरू। दोस्रो कुरा चाहिँ हामी आम मानिसहरू भन्सारमा जाँदाखेरि हामी सामान आयात निर्यातको हिसाबले जाँदैनौँ, हामी त खालि यात्रुको हिसाबले जान्छौँ। यात्रुको हिसाबले जाँदाखेरि भन्सारका काम कारबाही गतिविधिहरू सबै कुरा थाहा हुँदैन।
भन्सार विभागले यो वर्षबाट मालवस्तुहरूको सही घोषणा अभियान सुरु गर्ने भएको छ। सही घोषणा गर्ने पहिलो अधिकार व्यवसायी र पैठारीकर्ताको भएको बताउँदै महानिर्देशक दाहालले पैठारीकर्ता आफै वा एजेन्ट मार्फत त्यसको जवाफ आउनुपर्ने धारणा राखे। सशस्त्र प्रहरी बलका प्रमुख आइजिपी शैलेन्द्र खनालले नीतिगत भ्रष्टाचार तथा आर्थिक अनियमितता गर्ने छुट कसैलाई नभएको बताएका छन्। उनले संगठनभित्र भ्रष्ट आचरणका कर्मचारीलाई कडाभन्दा कडा सजाय दिनुका साथै राम्रो काम गर्नेलाई पुरस्कारको व्यवस्था गरिनुपर्ने बताएका छन्। प्रस्तुत छ यो पूरा समाचार। सशस्त्र प्रहरी बलका प्रमुख आइजिपी शैलेन्द्र खनालले संगठनमा नीतिगत भ्रष्टाचार र आर्थिक अनियमितता गर्ने कसैलाई छुट नहुने बताएका छन्। 19औं सशस्त्र प्रहरी स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा खनालले यस्तो बताएका हुन्। संगठनमा राम्रो काम गर्नेलाई उचित पुरस्कार दिने बताउँदै खनालले भ्रष्ट आचरणका कर्मचारीलाई कडाभन्दा कडा कारवाही गर्ने नीति अनुरूप सबैलाई जिम्मेवार र जवाफदेही बन्न निर्देशन समेत दिए।
नीतिगत भ्रष्टाचार, आर्थिक अनियमितता गर्ने कसैलाई पनि सङ्गठनले छुट दिन सक्दैन। सङ्गठनमा राम्रा काम गर्नेहरूलाई उचित पुरस्कार र भ्रष्ट आचरणका विषय बनाउनेलाई कडा कारवाही गर्ने नीति अनुरूप सबैलाई जवाबदेही र जिम्मेवार बन्न म प्रष्ट रूपमा निर्देशन दिन चाहन्छु। सङ्गठनको मूल्य, मान्यता र आचरण विरुद्ध कार्य गर्ने 1297 जना सशस्त्र प्रहरी कर्मचारीहरूलाई विभागीय कारवाही गरिएको छ।
गइरहेका छौँ।
आफ्नो कार्यकालमा संगठनभित्र राम्रो गर्ने 521 जना कर्मचारीहरूलाई पुरस्कृत गरिएको उनले बताए। खनालले राम्रा कामहरू गर्दा आइपर्ने कठिनाईहरूको जवाफदेहिता लिन संगठन प्रमुखको हैसियतले आफू सधैँ तयार रहेको बताए।
तपाईहरूले गर्नुभएको प्रतिबद्धता र तपाईहरूले गर्नुभएका राम्रा कामहरूको गर्दाको अवस्थामा आइपर्ने कठिनाइहरूलाई सङ्गठन प्रमुखको हैसियतले जवाबदेहिता लिन म सदैव तयार छु र यो मेरो प्रतिबद्धता पनि हो। मैले सङ्गठन प्रमुखको नेतृत्व सम्हालेदेखि हालसम्म सशस्त्र प्रहरी नायब महानिरीक्षकदेखि सशस्त्र प्रहरी सहायक हलदारसम्म 10,012 जना सशस्त्र प्रहरी कर्मचारीहरूको बढुवा गरिएको छ। राम्रो कार्य गर्ने 521 जनालाई पुरस्कृत गरिएको छ।
19औं सशस्त्र प्रहरी स्थापना दिवसका अवसरमा संगठनभित्र उत्कृष्ट काम गर्ने प्रहरी कर्मचारीहरूलाई सम्मान गरिएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना नेता तथा कार्यकर्तालाई 11 बुँदे आचार संहिता जारी गरेको छ। आचार संहितामा उल्लेख भए अनुसार अब नेकपाका नेता तथा कार्यकर्ताले आफ्नो कमाइबाट अनिवार्य रूपमा सदस्यता शुल्क तथा लेबी बुझाउनु पर्ने भएको छ। प्रस्तुत छ यो पूरा समाचार।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई 11 बुँदे आचार संहिता जारी गरेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा गठन भएको करिब 1.5 वर्षपछि आचार संहिता जारी गरिएको हो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको आचार संहितामा पार्टीलाई नियमित लेबी बुझाउनु पर्नेदेखि समाजमा छुवाछुत गर्नेलाई पार्टीबाट निष्कासन गर्ने सम्मका कुराहरू उल्लेख छन्। आचार संहितामा उल्लेख भएअनुसार नेकपाका नेता तथा कार्यकर्ताले अब जुनसुकै प्रकारको श्रमिक बन्न तयार हुनुपर्छ। त्यस्तै पार्टीलाई आफ्नो कमाइबाट नियमित रूपमा सदस्यता शुल्क र लेभी बुझाउनुपर्छ। परिवारमा श्रमप्रति आस्था र श्रमजीवीप्रति सम्मान प्रकट गर्ने, दैनिक गर्ने कामहरूको कार्य विभाजन गर्ने, बालबालिका, अशक्त र ज्येष्ठ नागरिकप्रति प्रेम, सहयोग र सद्भावपूर्ण व्यवहार गर्ने लगायतका कुराहरू पनि आचार संहितामा उल्लेख गरिएका छन्। त्यस्तै भेदभाव र छुवाछुत पूर्ण रूपले अन्त्य गर्नुपर्ने, अरूलाई तँ भन्न नपाइने, छोरी छोराको विवाहलाई सरल बनाइनुपर्ने, सहयोगीलाई सम्मानजनक पारिश्रमिकको व्यवस्था गर्नुपर्ने लगायतका कुराहरू पनि आचार संहितामा उल्लेख छन्। त्यस्तै नेकपाका नेता तथा कार्यकर्ताले समाजमा रहेका कुरीति, रूढिवादी संस्कार र हिंसाका विरुद्ध सधैँ खडा हुनुपर्ने तथा कुनै पनि पार्टी सदस्यले महिला हिंसा र छुवाछुतपूर्ण व्यवहार गरेको प्रमाणित भएमा तुरुन्तै पार्टीबाट निष्कासन गर्ने आचार संहितामा उल्लेख छ। त्यस्तै सामूहिक जीवन प्रणाली विकास गर्नुपर्ने, सादा जीवन र उच्च विचारलाई प्राथमिकतामा राख्ने लगायतका कुराहरू अवलम्बन गर्नुपर्ने पनि आचार संहितामा उल्लेख गरिएको छ।
पछिल्लो केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको शारीरिक सम्बन्धको भिडियोबारे विभिन्न अफवाह फैलिरहेको छ। तर उक्त भिडियोमा भएकी ती युवती नेपाली हुन् र उनी अस्ट्रेलिया बस्छिन् भन्ने चर्चा चलिरहे पनि वास्तविकता भने अर्कै रहेको छ। आखिर के छ त वास्तविकता? हेर्नुहोस् यो पूरा समाचार।
सामाजिक सञ्जालमा यतिबेला शारीरिक सम्बन्ध सम्बन्धी एउटा भिडियो भाइरल भइरहेको छ। यो भिडियोमा देखिएकी युवती अस्ट्रेलियामा बस्ने नेपाली हुन् भनेर चर्चा भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न ग्रुप र इनबक्सहरूमा यो भिडियो सेयर गरिरहेका छन्। भिडियोमा युवाको अनुहार देखिएको छैन, तर युवतीको अनुहार भने देखिएको छ। अहिले गुगल, फेसबुक र युट्युबमा यसका क्लिप खोज्नेहरू धेरै छन्। सामाजिक सञ्जालमा ती युवती नेपाली हुन् र उनी अस्ट्रेलियामा बस्छिन् भनेर चर्चा भइरहे पनि वास्तविकता भने बेग्लै छ। यो भिडियो 2 साता अघि अमेरिकाबाट अपलोड भएको हो। अमेरिकाको न्यू जर्सीका नागरिक लुइस बाजलरले यो भिडियो अपलोड गरेका हुन्। उनले यो भिडियो आफ्नो एडल्ट साइटमा आर्थिक आम्दानीका लागि अपलोड गरेका थिए। सामाजिक सञ्जालमा भाइरल बनिरहेको अस्ट्रेलिया काण्डको नेपाल प्रहरीले अनुसन्धान प्रक्रिया थालेको छ। नेपाली युवाहरूले सामाजिक सञ्जालमा अस्ट्रेलिया काण्ड भन्दै विभिन्न लिङ्कहरू सार्वजनिक गरेपछि प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएको हो। केन्द्रीय साइबर अपराध ब्युरोका एसएसपी नवीन्द्र अर्यालले घटनाको बारेमा जानकारी आउन साथ यस विषयमा अनुसन्धानको प्रक्रिया थालेको जानकारी दिए। घटनाको वास्तविकता बुझ्ने काम भइरहेको बताउँदै एसएसपी अर्यालले घटनाको विषयमा अहिलेसम्म कसैले पनि उजुरी नगरेको बताए। वास्तविकता नबुझी अस्ट्रेलिया काण्डका नाममा भिडियो भाइरल बनेपछि अस्ट्रेलियामा बस्ने नेपाली र उनीहरूका परिवारलाई अप्ठ्यारो महसुस भइरहेको छ।
दर्शकबिन, अब लागौँ आजको हाम्रो टप 1 समाचारतर्फ।
ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको सीपीआई 2019 को सर्वेक्षण रिपोर्टमा नेपाल भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कमा 113औं स्थानमा परेको छ। सन् 2018मा 24औं स्थानमा रहेको नेपाल सन् 2019मा 34औं स्थानमा परेको छ। प्रस्तुत छ यो पूरा समाचार। पछिल्लो समयमा केही सुधार भए पनि नेपाल भ्रष्टाचार व्याप्त रहेका मुलुकहरूको श्रेणीबाट माथि उक्लन सकेको छैन। ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले बिहिबार सार्वजनिक गरेको सीपीआई 2019 को सर्वेक्षण रिपोर्टले नेपाल भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कको 113औं स्थानमा रहेको देखाएको हो। सन् 2018मा नेपाल 31 अङ्कसहित 124औं स्थानमा थियो। सन् 2019मा 3 अङ्क बढी प्राप्त गरी 34 अङ्क पुगे पनि सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरूमा 20औं स्थानमा परेको छ। 180 देशमध्ये 9 अङ्क प्राप्त गरी सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा अङ्कित भएको छ। त्यसैगरी 89 अङ्क प्राप्त गरी डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा कायम रहन सफल भएको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र शून्यले अति भ्रष्टाचार रहेको जनाउँछ। खास गरी नेपाली सेनामा आएको सदाचारले भ्रष्टाचारमा न्यून रूपमा नै भए पनि सुधार आएको रिपोर्टले देखाएको छ। अख्तियारको छानबिनको दायराबाट बाहिर रहेर पनि उच्च ओहदाकाले व्यक्तिगत सम्पत्ति सार्वजनिक गर्ने तथा जनशक्ति भर्ना गर्ने क्रममा हुने गरेका आर्थिक अनियमितता लगायत रोकिएकाले रिपोर्टमा केही सुधार देखिएको हो। रिपोर्ट सार्वजनिक गर्दै ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले सरकारलाई शक्ति पृथकीकरणको प्रवर्धन, पक्षपात रहित बजेट र सेवामा सरकारवालाहरूको पहुँच, राजनीतिमा पैसाको प्रभावलाई न्यूनीकरण, निर्णय प्रक्रियामा सरकारवालाहरूको अर्थपूर्ण पहुँच, निर्वाचनमा देखिने विकृति नियन्त्रण तथा राजनीतिप्रति विश्वास जगाउन सरकारलाई सुझाव दिएको छ।
सीपीआई 2019मा नेपालका लागि समाविष्ट विभिन्न 6 संस्थाले गरेका सर्वेक्षणको विविध आयाममध्ये सार्वजनिक पदको दुरुपयोगमा भ्रष्टाचार विरोधी निकायहरूको कारवाही, न्यायपालिकाका काम कारवाही, कर असुली सम्बन्धी निर्णयहरू, सुरक्षा निकायका खास गरी नेपाली सेनामा सदाचारको पहल लगायत सार्वजनिक सरोकारका विषयमा नागरिक संस्थाको भूमिका जस्ता कारणहरूले नेपालको स्कोरमा केही सुधार आएको सर्वेक्षणले इङ्गित गरेको देखिन्छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।